साथीहरू गुड मर्निङ अनि सेवा अनि नमस्ते। फेरि पनि मेरो डल्ले खोर्सानीको बोट। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? हामी पनि एकदम सन्चै छौँ। हिजो ठुलो पानी परेर फाइनली होइन, खुसीको कुरा है साथीहरू, खुसीको कुरा है। पानी त परि नै रहेको छ। हिजो मकै गोड्दै थियौँ है, अलिकति मकै गोड्नु थियो नि त हाम्रो, अनि मकै गोड्दै थियौँ, काहीँ नको पानी गरर आएर आज हिजो बेलुका चाहिँ हामीले सासू बुहारी भएर अब केटाहरू के हाम्रो हिरो भइगयो होइन। अनि हिरोलाई बोलाउँदा ओर्दा पानी सुकिहाल्ने। अनि हामीले के गर्यौँ त आज हिजो बेलुका फाइनली हामीले धानको बिउ राखेको छौँ। हामीले धानको बिउ। अर्को मेरो धान चाहिँ यहाँनिर लह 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 भइसक्यो है। असार लाग्यो साथीहरू, असार। अब कामको सिजन आयो नि त। मेरो बिहारी देखाउँछु ल साथीहरू। हाम्रो चाहिँ एउटा एक गरामा चाहिँ हामीले केरा रोपेको छौँ हाम्रो कान्छाको फरमाइसमा। केरा बगान पनि छ है साथीहरू, हाम्रो केरा बगान। आमामा पानी त खतरा भएछ त। आत्तिदियो सासु बुहारीहरू। यस्तो डेन्जर छौँ है गाइस हामी चाहिँ। कोदालीले पनि हामी बिहारे राख्छौँ, कोदालीले खनेर। यस्तो डेन्जर छौँ। र बिहारे है यो चाहिँ सासु बुहारीले खनेर राखेको बिहारे। सासु बुहारी त यस्तो डेन्जर छौँ है साथीहरू। अहिले नै धान रोप्ने बेला जस्तो भइसक्यो। बिहारे चाहिँ भर्खर यहाँनिर खनेको मात्रै, तर धानको बिउ चाहिँ छरेको छैन है साथीहरू। मकै हाम्रै खतरा छ। मकै छर्ने बित्तिकै खरी लागेर यो गोरेको पनि थिएन त्यत्तिकै। यता चाहिँ यो नभएर उदिपहरूले अस्ति जोतेको। अनि यो चाहिँ हाम्रो आमा चाहिँ पर रेडी भएर पर आज हाम्रो गाउँमा चाहिँ साकेला छैन, चाहिँ साकेला छ। अनि देश विदेशमा हुनुहुने हाम्रो गाउँको सौरेली टोलको बासिन्दा अर्थात् हाम्रो दाजुभाइहरू, माइतीहरूलाई, माइती चेलीहरूलाई होइन धेरै मिस गरेको छौँ। आजको दिन हाम्रो गाउँमा साकेला हुँदैछ होइन। साकेलाको लागि चाहिँ हाम्रो आमा चाहिँ पर सघाउनु जानुहुँदैछ। के अरे टप्परी अलिअलि गाँस्नु बाँकी छ, टप्परी अनि चाम्रे खाजा पकाउनुको लागि सघाउनु जानुहुँदैछ। अब आमाले उदिपको लुगा धोइदिनु पर्ने अरे, अनि यो धोइदिइहाल न भन्छ, देखाउनु हुँदैछ। म धोइदिँदिनँ भनेको उदिपलाई, अब म धोइदिन्छु। लुगा चाहिँ यत्रो धुन्छ है साथीहरू, तर म यो लुगा धुँदिनँ, म धुँदिनँ। म उदिपको एउटा पेन्ट चाहिँ धुन्छु जामा लाउने।
हाम्रो टन जङ्गल, अब कति हरियाली जङ्गल भइसकेछ हाम्रो। वाउ, जङ्गल भएछ जङ्गल, केरा बारी हाम्रो। अब कति लाठा लिङ्ग देखेको, कति खाने कागती साथीहरू, हाम्रोमा पाइन्छ, सम्पर्क राख्नु होला है। 20 रुपियाँ दाना। यो कागती किनेर खाएको अस्ति। यो चाहिँ मङ्सिर पुसमा भनेर भएको थियो यसपालि चाहिँ हाम्रो। ए डल्ले खोर्सानी चाहिँ काम छैन, यो एक एक घेरा फलेर फलेर फाइनली मेरो धान पट्याउनु थाल्यो है, फल्नु थाल्यो, फल्नु थाल्यो। फाइनली डन। उठ्ने बित्तिकै ब्यागे गर्दा रुने। स्कुल जानुपर्छ है साथी। अब हामी कहाँ हिँडेको भन त, कहाँ हिँडेको, कहाँ हिँडेको भन त छोरा। छिटो ढिलो भयो त, छाता भाँचिस् त। आज यो यिनीहरूको स्कुलमै हो नि त, स्कुलको चौरीमै हो नि त साकेला। अनि म त लाग्दैन होला भनेर स्कुल नपठाउनु पर्यो भनेको त यसको बाउले, यसको साथीहरू चाहिँ जाँदैछ, यसलाई चाहिँ नपुऱ्याउने भन्दै कराउँछ। अनि त भनेर 8 बज्नु आँट्यो कि साथीहरू, अनि 8 बजे स्कुल कसले पुऱ्याउँछ नानी? डन डन हो म डन, छिटो आइज। ए एनिमेसको ब्याग खतरा छ है, खतरा छ ब्याग चाहिँ। उसको ब्याग चाहिँ अस्ति नै स्कुलदेखि आउँदाखेरि कहाँ कहाँ गाउँ डुलेर होइन, हिल्दै हिलो हिलोमा घिसार्दै ल्याएछ ब्याग। पारा भन्छ मेरो छोरालाई पनि आउँछ है, पाराको ब्याग, पारा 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 ब्याग चाहिँ घिसार्दै ल्याएछ नि। पारा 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 खोइ पारा देऊ त। अनि उयो घिसार्दै हिलो हिलो थियो। अनि हिजो अब म त अनि बिहानभरि पनि खेतालै गरेको नि त, अनि माथि आमाहरूको सघाएको मकै खन्नु झन्डै 12:45सम्म खन्नु होला। अनि बेला बाह्र निस्केर खानासाना खाँदा अनि अब जिउ थाकेको हुन्छ, एकछिन बिसाउँदा 3 बजी गयो। अनि उठेर अब पर हाम्रो अलिकति बारी छ नि त, त्यो फुपूहरूको घर अगाडि, अनि त्यहाँनिर मकै गोड्नु गएको। त्यसका बाद चाहिँ गुडुङ डुङ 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 त्यो गोडिसक्नु आँटेको थियो, 6 बज्नु आँटेको थियो होला। काहीँ नपाएको मुसलधारे पानी आएर एकछिन बसेर ओत लाग्यो हेरौँ। अनि आमाले जाऊँ बिउ राख्नु सुमित्रा भन्नुभयो, ल भनेर म पनि सासु बुहारी पानी पानीमा भिज्दै कुद्दै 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 आएर यो त साथीहरू हामीले बिहारी राख्यौँ कोदालीले खनेर। पोहोर पनि त्यसरी नै राखेको, पोहोर त अनि उति भएर कोही पनि थिएन नि त, कान्छाहरू पनि हुनुहुन्न थियो। त्यसमा त भाइ पनि हुन्छ, तर भाइलाई त अनि खासै आज साकेला छ, साकेलामा के के त्यहाँ डेकोरेसनहरू त्यो झन्डाहरू के के भिजाउनु, चौरीहरू हल्का सफा गर्नुपर्ने थियो। अनि त्यहाँनिर कान्छाले चाहिँ सघाउनु पऱ्यो। अनि हामी चाहिँ आज सासु बुहारीले राख्यौँ साथीहरू बिहारी, हामी चाहिँ स्कुल आइपुग्नु आँट्यौँ। मोटुको आमा प्याउलिनी ए गरिन्छ। छिटो अब स्कुल ढिलो भइसक्यो। म स्कुलको चौरीको नजारा, साकेला नाच्ने ठाउँको नजारा देखाउँछु ल साथीहरू। झन्डाहरू एक दुईवटा फर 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 गर्दैछ। पुऱ्याउनु स्कुल जाने नजाने साउनी नातिनीले कुट्छन्। सकेला सेउलीहरू। एरिया चाहिँ सानै छ,
खै त नहर त।
गाड्नु बाँकी होला।
खै त स्याउला देख्दिनँ।
सेउली चाहिँ कस्तो राम्रो। हाम्रो खाजाहरू चाहिँ यहाँनिर बनाउँदैछ फुपूहरूकोमा। हाम्रो कान्छा पनि बिरामी हुन्छ नि यहाँनिर, जो खाना पनि हेर्नुबाट फुकेपछि पनि निको हुन्छ नि त। यहाँ हेर पानी टपरी पुगेको छैन, पुगेको छैन अझै।
खोइ कोही गरेर खाने। 10वटा
ए हाम्रो आमाले पुऱ्याइदिनुहुन्छ।
अचारको।
हेलो गाइजहरू, आमामा
हेलो गाइस, हेर न यतिखेर आएर यहाँ।
के को खटेको लागि है यो चाहिँ धेरै पनि नदिने, अमिलो हुन्छ, अमिलो चाहिन्छ।
उयो के पुरै 12वटा सक्यो नि त्यो कतिचोटि धोएको नि।
छोडिदिनु, किरिकिरिक त खाइन्छ। ग्यास सक्यो भने आगोमा फुकेर खाने, दाउरा छैन, बाँसको भाटा काट्ने। यो म त सुहाना परेछ भनेको त। यति गरिब छ, ए, गरिब मान्छे है। कसैले एउटा ब्रस गिफ्ट गर्नु होला है, सिङ्गल सिङ्गल सोल्टिनीलाई।
यो चाहिँ उहिलेको
सोल्टिनीलाई एउटा ब्रस गिफ्ट गर्नु।
10 किलो नसक्नेहरूले त भाँडा भयो।
हाम्रो बहिनी चाहिँ अर्ग्यानिक हुनुहुन्छ है, तर ब्रसहरू युज गर्नुहुन्छ। यहाँ आलुदमको लागि आलु उसिन्नु हुँदैछ बहिनीहरूले। म चाहिँ सघाउनु आउनु पऱ्यो भनेको, अब आमा आउनुभयो नि त, त्यही भएर अब म धन्जु बहिनी सघाउनु है।
हुन्छ निचोरो भने त सबै जान्छ नि त। त्यो पोहोर पनि हाल्नुहोस् न।
यसरी
छोडिदिनु हुन्छ। तिल छ होला। ल अब म गएँ, अहिले भरे आउँछु म। नरिसाउनु है सासु मै। आमामा यो टपर सिलाउनु त कति थुप्रै दिन पो लाग्यो नि।
अब यसलाई चाहिँ आलुदमलाई 10वटा पाइन्छ।
हाम्रो चाहिँ पाहुनाको लागि यहाँनिर यता व्यवस्था पनि हुँदैछ, व्यवस्था हुँदैछ।
आमा यो
टबुबा र तिमीहरू आउनुहुन्छ, नानाहरू, अनि हाम्रो घरको कान्छी निनी पनि आउनुहुँदैछ।
गर्दिनँ। आमा सेतो गर्दिनँ। गर्दिनँ
निनीलाई पनि दिनु पऱ्यो नि त छोरी चेलीहरूलाई।
गर्दिनँ।
के गर्दैनु?
यस्तो यस्तो खालको।
कुखुराको पुच्छर, भालेको पुच्छर यहाँनिर चट्ट लाएर यहाँनिर पोलेर खानुपर्ने हुन्छ। चिम्टा पनि कहाँ गयो? कोट लिएर आउनुहुन्छ निनीहरूले? चारो नत्र खोज्नु पऱ्यो भनेर। ल झट चौरी फाल्ने काम हुँदैछ, दाजुहरूले फाल्नु हुँदैछ।
आज चाहिँ कुटो बिहा गर्ने ठाउँ पनि हेऱ्यो।
म चाहिँ यहाँनिर सेलिमालाई आज टेम्पो यता आउने बाटो ब्लक छ अरे, अनि पारी सामान पुऱ्याउनु हिँडेको। यहीँ छ। भाइलाई टिफिन पुऱ्याउनु हिँडेको हामी चाहिँ होइन सेलिमा? सेलिमालाई स्कुल जानु मन छैन नि, के गर्नु। 4 बजे तिमी आएपछि मात्रै चण्डी त लाग्छ क्या। साकेला नाच्नुपर्छ ड्रेस लाएर। ल छोरी, मिठो पकाउने आलुदम चाहिँ के सिलाउनु भएको अरे? त्यसरी सिलाउनु भएको? अचार पनि सिलाउनु भएको? ए ल बिगार गर्नु त फर्स्ट क्लास है। अँ यस्तो बुवा चाहिँ होस् भन्छ नि। सुसी चाहिँ आएन? कति आउँछ यो? कहाँ कसले टिपेर ल्याउनु भएको? यहाँ हाम्रो अब तगडा हुन्छ नि त।
बुढीहरू त तगडा हुन्छ खै त तरुनीहरू। यहाँ हेर है, कपडा
तरुनीहरूको ढङ्ग न रङ्गको।
घिउको चाम्रे अर्ग्यानिक भन्छ
यो झिङ्गालाई चाहिँ अब यस्तै हो, बन्दुक हान्दाखेरि मान्छे भने तपाईँ चाहिँ ठग्नु भएको?
म चाहिँ एकदम बेसी चाम्रे हानेको त बलिहाल्यो।
के भन्छ बेला बेलामा ढल्ने मान्छे यता
यस्तो चाम्रे हानेको नि त फेरि।
चम्ची सानो भएछ नि त।
ए गाईको घिउसित चाम्रे खाएको।
कसको गाई? कसको गाई?
ए अध्यक्ष ज्यूको है, किन त भनेर मरेको।
यो हाम्रो चाहिँ खट्टे दामी बनाउनु भएछ है। तर कस्तो पहेँलो नआएको क्यामेरामा चाहिँ। अहिले चाहिँ साह्रै भएन है। यसलाई छोप्नु भएको थियो, अहिले मार्नुहुन्छ। विजय गर्नु त फेरि म फर्स्ट क्लास है। अनि ढक्कनी चाम्रे पनि पाएको छ। ए
दाजु जाने तल शान्तिको घर झर्ना गाड्दैछ, तपाईँ बाइकमा एकछिन गइदिनु।
बत्ती बलिरहेको
लाइटमा भाइ लु गर्दै गर्नु ल, म आउँछु अहिले। चण्डी नाचिसक्यो है, सकेला नाची सुरु भइसक्यो। हामी चाहिँ घरको घरमै jump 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 jump. छिटो गर्नु न हौ, आसाङ उसाङ पनि कम्ती हुँदैन हौ। मोबाइल 2 बजिसक्यो, मार्छ है।
भिडियो त भएकै छैन रहेछ। अहिलेसम्म भिडियो भयो होला भनेको त सीमा झेक्ने, लाठीको लोक्ने, भिडियो बनाउनु भने यही भइगयो नि त सदाबहारको लागि। सबै नाचिसक्यो, मार्छन् होला गाउँको मान्छे। के हो यो? अब हामी खाजा सामल खाजा बोकेर लागेको।
मेरो डोको चाहिँ म मात्रै छ है। कस्तो आइफोन जस्तो आएको तपाईँकोमा त?
आइफोन भन्दा कम छ।
भ्वाक्क ढाल्नु अरे लाँदा लाँदै। क्या बोला तिमी, क्या बोला तिमी भनेर बनाउने भिडियो गरेर।
चाम्रे खाजा चाहिँ बोक्नुपर्ने हुन्छ है।
गाइज, म चाहिँ टाउको उठाउनु सक्दिनँ है, भारी बेसी भएर।
चाम्रे अब सानो मान्छेले चाम्रे बोक्नै पर्यो नि। ल है, ल है, ल है, ल है।
हेलो हेलो चाम्रे पार्टी।
Hello hello.
होटलद्वारा एक केस चिसो सहयोग प्राप्त भएको छ। त्यसै गरी यस टोलमा हाल निर्माण अवस्थामा रहेको नागरिकको घरदेखि सोरेली टोल हुँदै चिकनडाँडादेखि भौगेनी जाने बाटो स्तरोन्नति योजनाका हाम्रा ठेकेदार
असली पसल त यहाँ माथिमा रहेछ त हौ। ल। के के ल्याउनु भयो? सामान उधारो दिनु ल। सामान चाहिँ थपेर हुन्छ? ए झिङ्गा केही हुँदैन, यसरी राख्नु ल। यसरी देखाउनु न, अनि कसले आउँछ यसरी? चोचे चोचे देखाउनु न। यो है, मलाई मन पर्दैन है तर। म खा मेरो आइफोन हो नि त।
हेलो देवाली नमस्ते सबैजनालाई, मेरो पनि सब्सक्राइब गरिदिनु होला।
भिख मागेको है
भिख माग्दैछु मैले, रुँदैछु पनि म गरिब,
सेवारो लिम्बूले हो त।
म गरिब दुखी, मेरो पनि सब्सक्राइब गरिदिनु, मलाई पनि सेयर गरिदिनु ल।
ज्वाइँ छ
अनि
मेरो अलिक यता पनि छ हौ पिपी। यो चाहिँ मैले काम गरेर आएको है भनेर हौ पिपी। जारको छोक्रा के अब तरुनी बरुनी बुहारी छोरीहरू नातिनीहरू भ्याउँदैन है।
गर्नुपर्छ अब सकुन्जेल।
दाजु पनि आउनु हुँदै होला जस्तो चाहिँ बोलाउनलाई।
पिपीको खोजीमा सबैजना। अघि त हुम्बरी
जाँड नबनाइ पनि नहुने त, नानी खोज्दा जाँड छैन।
पिपी चाहिँ मस्त मलाई जार बनाउनु।
जाँड लिन आउँदा थिएन जाँड, अनि बनाएर दुई भुटुङ पठाइदिएको, अनि अहिले दुई ड्रम बनाएर।
अहिले त हुम्बरी पानी परेर सानो होइन, गाह्रो छ। बरु अरूको सेउलीमा गएर नाच्नु मजा हुन्छ होइन नि पिपी? अब गएर हामी नाच्नु पर्ने हुन्छ है साथी। आयोजक टिम हुनु गाह्रो छ नि।
हेलो गाइसहरू, आज हाम्रो गाउँमा साकेला छ, जोस रमाइलो भइरहन्छ।
पित्त हो र यो भर ल हामी चाहिँ छ्याङ ल्याउन आएको छ्याङ।
चेलीमा फाइनली स्कुलदेखि घर आयो। बिहान झनै भाटा खाएको, स्कुल जानु नमानेर। जाँदाखेरि त अलिक चिटिकै भएर जान्छ, आउँदाखेरि त धसिङ गर्ने। यस्तो कसको छ है छोराछोरीहरू? तपाईँहरूको कस्तो छ हौ साथीहरू? हेर्नु त मेरो छोरा यस्तो सर्टखुट्टा कता छ। स्कुलमा जाने साकेला नाच्ने अरे। कम झ्याउ गर्छ आमा यिनीहरूलाई नि। एउटा साकेलामा बोरा चारेक हात्ती गैराहरू चाहिन्छ, अनि कहाँ सकिन्छ हौ। हामी आर्थिक मन्दी लागेको अवस्थामा हामी यिनीहरूलाई 10 बजेदेखि 7 बजेसम्मको साकेला मेलामा हामी धान्न सक्दैनौँ साथीहरू। त्यही भएर हामीले स्कुल पठाएको। अब 4:30 भयो, 5:30, 6:30, 2 घन्टा त अलिक मथर हुन्छ नि त। त्यही भएर साथीहरू, ओ घाम छ, आयोजक टिम भएर साकेला नाच्नु त गाह्रो हुन्छ है साथीहरू, नाच्नु पाइँदैन। जताततै हरियाली हरियाली, चिउ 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 चिउ, चिक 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 चिक।
ल को डिस्टर्ब गर्ने यो भेनालाई? हामी छ्याङ बनाउनु हिँडेको, हाम्रो पाहुनाहरूले अझै खानुहुने अरे, त्यही भएर।
आया ओइ ओइ होइन, के हो नि अनि तपाईँ निको भन्नुभएको छैन?
के नि होइन, कसम मलाई साँच्चै त्यसो नभन है।
के ल, मैले के भने?
होला साँच्चै नै रौ।
के भने प्यारी निनी, मैले के भने?
भन्यौ नि।
लो, मैले के भने?
होइन, त्यसो नभन।
मैले के भने भन त?
एकछिन हेर्न आए भए पनि हेर्छु नि।
के भने?
मर्छु कि हौ।
मर्नु हुँदैन हौ, बाँच्नुपर्छ।
अनि कोदोको रक्सी।
निगार चाहिँ ठिक्क सस्तो खालको बेच्नु भएछ नि त।
सानो कति राम्रो ब्युटिफुल देखिएको।
ज्वाइँले यहाँनिर आउने बित्तिकै आधा यो माथि
यसलाई त को को जस्तो देखिरहेछ हौ आज त।
कसलाई यो सुनले हो?
यो सानो
झपक्क परिरहेको
ओए चोरी होला है, चोरी होला।
हो।
हाम्रो चाहिँ साकेला सक्यो, अब अर्को साल मरिन्छ नि।
म त फुर्केर हो फेरि।
ओइ सानो अर्को साल चाहिँ सिक है, सिक त हामीले चाहिँ
हजुर
साकेलामा नबिकेको सामान चाहिँ यहाँ लाँदैछु है मैले।
कति मरिन्छ।
मलाई त नाच्नै आउँदैन।
हाम्रो ज्वाइँ विकास दाजु,
यस्तो के यस्तो यस्तो हल्लिने चाहिँ आउँछ होइन, त्यो चिल्ली टिप्न आउँदैन क्या, चिल्ली के के
हामी कहाँ, हामीले अब अरू हामी त यहाँनिर दुमीको अलिअलि नाच्यौँ अनि अर्को पनि हेर्ने हो, नाच्ने हो।
त्यही त नि यहाँनिर चर्को छ हौ।
साकेलाको मान्छे भन्दा बेसी व्यापारी भएर सामान जस्ताको तस्तै जाँदैछ है गाइस।
मलाई अलिकति भिडियो गरिदिनु न, अनि मलाई भरे मेसेन्जर गरिदिनु मेरोमा जोडेर।
हजुर
हामी चाहिँ साकेला सकेर आएको साथीहरू, अब यसलाई कटाटटाट खानुपर्छ।
अनि केही थाहा हुँदैन।
के भटाटटा
स्पेसल चिज चाहिँ यहाँनिर छ है, ज्वाइँले बोकिरहनु भएको छ।
यहाँ हुनुहुन्छ हाम्रो पुलिस
तर म त खाँदिनँ है, म त
सिटन चाहिँ यहाँ छ है फेरि।
सिटन यहाँ छ हौ। के हो यो?
उच्चे उच्चे
देखाउनु न। फुच्चे होइन नि, त्यहाँभित्रको
ए कुन नि यो यहाँ फाल्टो छ।
खजाना चाहिँ देखाउनु पऱ्यो नि त।
होइन, फुच्चे चाउचाउ हो त्यो।
फुच्चे चाउचाउ हो, मोमो बिक्री भयो।
मोमो त एउटा ढिँडो जस्तो भएको थियो, त्यो चाहिँ एकदम सगरमाथा भयो
ओए मोमो त अनि पिस पिस, अनि त्यसको गुदी सुदी सबै निस्कियो थियो र पनि बिक्री भयो नि त।
बाहिर नि। त्यसको त नि एकदम सगरमाथा जस्तो भइरहेको के थाहा, सगरमाथा जस्तो हिमाल भइरहेको थियो।
रक्सी खानु हिँडेको हामी त अब साकेलामा नाचेपछि होइन अन्तिम बिर्ता मार्नै पऱ्यो नि हौ, चट्ट लाएर।
मान्छेहरूले आमा यो त लुगाको दामीले लिएर मस्काउनु भन्थ्यो मोमोलाई त।
साकेला नाच्नेहरू चाहिँ त्यो सबै व्यापारी भएर
नानालाई त नाच्नु पनि मन लाग्दैछ यस्तो हेरेर।
कता राख्नु नि यो?
सिलाङ चकमा ढकन लाउनु न हौ, खोइ आराको खाएर दाजु
बियरको हिसाब गर्ने हो भने अब निकै पुगिसक्यो।
ढकन लाउनु हौ।
यहाँ पनि अघि सब एक्लै थियो, एक एकवटा चिसो बियर ल्याउ त भनेर खाएर
यहाँ त हेर्ने उधारो खाइरहेको
स्पेसल मोमो है गाइस,
बिक्रेको मोमो।
हाम्रो नानाको स्पेसल
हजुर नानाको ना मेरो
सबुकाको है, यो चाहिँ सबुकाले बनाएको मोमो
यो पाकेको छ।
पाकेको हो।
पाकेको छ। साथीहरू साकेला नाचेर हामी चाहिँ सकेको, अघि सकेको। यहाँनिर गन्थन बन्थन धेरै हुन्छ नि त, अनि हामी चाहिँ अरू सबै घर गइसक्यो। म चाहिँ लाइन पनि गएर के आँखै देखिँदैन त। म चाहिँ यहाँ सामान लिएर घर जाँदैछु है साथीहरू। आजको साकेला चाहिँ एकदम रमाइलो भयो कि, तर मैले भिडियो लिनु पाइनँ खासै, किनकि हामी चाहिँ आयोजक टिम हो नि त। आयोजक टिम भएपछि चाहिँ बिजी भइँदो रहेछ, गाह्रो। अरूको टिममा अरूको ठाउँमा गएर नाच्नु र आयोजक टिम भएर नाच्नु साह्रै गाह्रो रहेछ साथीहरू। ल
कान्छी
ल आफै साँच्चीकै बक्सिङ दिनुभएछ।
खानेको बिउै हो कि खै?
साथी पुर्छ है बाउ।
यो हाम्रो त झप्काको बिउ फुर्दैन फुर्दैन, डर छ
ए छिचिम
अरूले पनि राखिराखेको
डर छ।
हो र छिचिमको यहाँनिर फाइटिङ हुँदैछ है।
थियो। यो बोरामा कति हुन्छ अर्को?
अहिले फेरि के गरेर
यहाँ हामी धानको बिउ ल्याउन आएको है गाइजहरू।
जान्छ अरे, चुलचुली हुन्छ अरे।
अहिले भरि लडेको छ।
राम्रो रहेछ है धानको बिउ चाहिँ हो, यस्तो हो।
ए ठिकै रहेछ, गरम ठिकै रहेछ बिउ त।
झप्काएको क्या। यसपालि यो रोप्न आँटेको
ए
ओके हौ।
हुन्छ।
उठिन्छ नि त्यसैलाई त अनि
कोरस चाहिँ कुन हो त्यो चाहिँ?
ए रन्जित रोपेको केनमा काम।
पोख्यो भने पोखियोस् न।
को अस्ति पोहोर काटेको त्यही त होला होइन?
हामी चाहिँ यहाँ धानको बिउ ल्याउनु आएको।
पाँच पाती हौ यो, अलिकति यता झारिदिउँ है,
किन जानु
दाजुले भरिदिनु हुँदैछ।
यो माथिल्लो बिच
साकेला नाचिवरी आएर भोलि अलिक ढिलो उठिन्छ नि त, आमाले बिहान उठेर छर्नुहुन्छ क्या।
नाङ्नुपर्छ। सवालीको पाथी लिएर नापेको मैले 8 माने पाथी यति
होइन? भोलि हान्नु पर्ने छ, कसले हान्दिन? एउटै जान्छ हान्दिन।
ल अर्को खोइ त बोरा बोरा
यहाँ खानु न।
लिन आउने मान्छेले बोरा ल्याउनु पर्दैन।
त्यही बोरामा ल्याउनु।
बोरामै छ भन्नुभएको थियो नि त।
तपाईँ दादा हो?
ए दादागिरी कम।
कान्छा फोफो, कान्छी छिचिम। कान्छा फोफोको यो अब कपाल चाहिँ भएन, यहाँ हाम्रो मेसिन छ कि खुइले बनाउनु पर्छ।
त्यो त सजिलो हुन्छ क्या।
ए।
उहिले त जिन्दगीमा कहिले पनि बनाउँदैन बाबुआमालाई।
ए, यत्रो बुढो भइसक्यो, ह्यान्डसम हिरो हुनुपर्ने हुन्छ।
रिस उठाउँदाखेरि यस्तो दियो।
ए, थाप्नु।
कसलाई चाहिँ गर्ने? फेरि फेरि अहिले म ए साथी बुवा भोलि हुन्छ होइन।
ए, अलिक यता ल्याउनु।